नमस्कार, सन्चै आरामै हुनुहुन्छ तपाईँहरू? आज चाहिँ म गोठाला गर्दै पछाडि देखिरहनु भएको छ मेरो ब्याक साइडमा यही खलराँगा छ मेरो, गोठाला गर्दैछु होइन। मलाई चाहिँ लाग्छ हरेक कुराहरू एकैजनाले मात्रै सम्भव छैन। यो भिडियो बनाउँदै गर्दा तपाईँहरूलाई म के भन्न चाहन्छु भने मेरो भिडियो हेरिदिनु हुने मेरो शुभचिन्तक, इष्टमित्र, नातागोता, जान पहिचान सबैजना हुनुहुन्छ होइन। म चाहिँ मेरो नाम चाहिँ अबिन कुमार राई, म चाहिँ उदयपुर जिल्लाबाट छु है। तपाईँहरू कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ मेरो भिडियोलाई साथ सपोर्ट पनि दिनुहुन्छ भन्ने मलाई आशा छ। जे काम पनि सम्भव छैन एक्लैले होइन। अब यो मेरो चाहिँ सानो प्रयास हो होइन। अब बोल्दै जाँदाखेरि कति कमी कमजोरी पनि हुनसक्छ, त्यसलाई सुधार्ने मौका पनि तपाईँहरूले पक्कै पनि दिनुहुन्छ भन्ने मलाई अपेक्षा छ होइन। म भिडियो बनाउँदै जाँदाखेरि म के भन्न चाहन्छु भने आजै गोठाला गर्दैछु, रमाइलो गरिदिउँ भनेर सानो मैले जानेको कुराहरू अम्लोबाट बजाउने, हातबाट बजाउने कलाहरू तपाईँहरूलाई देखाउँछु है। यो सबै अम्लाले म सिठी बजाइदिन्छु, प्रयास गर्छु कतिको सक्छु है, तपाईँहरूलाई म देखाउनेछु। पहिलो नम्बर यसले बजाएँ ल सिङ्गल, अनि अर्को अर्को यसले साइने अम्लाले पनि बजाइदिन्छु होइन। बजेन यसले चाहिँ, यसले बज्छ, राम्रो बज्छ जस्तो लाग्छ मलाई। अनि फेरि यसरी पनि बजाइदिन्छु होइन। यसले पनि दामी बज्यो होइन, कस्तो लाग्छ तपाईँहरूलाई? यसले पनि बजाइदिन्छु, यसले पनि बजाउने प्रयास गर्छु, यसले पनि बजाउने प्रयास गर्छु। यसले बजेन होइन, यसले बजेन। अब हाम्रो एकजना ठुलो आमाले चाहिँ यसरी बजाइदिनु त मलाई त्यो सम्झना याद आयो क्या, यसरी बजाउनु त होइन। अनि उहाँको छोरा दुईजना छोरा हुनुहुन्थ्यो, अनि उहाँ चाहिँ दुईजना छोरा मेरो एकदम मिल्ने साथीहरू होइन। अनि यसरी बजाउँदा चाहिँ उहाँको छोरालाई चाहिँ होइन मेरो आँखा फेरि कता जाँदैछ, फेरि मकैबारीतिर पनि जाँदैछ, हेर्नु पनि पऱ्यो होइन। अनि त्यो याद सम्झना आयो कि मलाई फेरि अब यो जङ्गलतिर कुक्कु चरा भन्ने हुन्छ, त्यो कुक्कु चरा पनि यसो बजाउने कोसिस गर्छु है त। मेरो राँगाले चाहिँ फेरि कान्छ कान्छ हेर न यस्तो धोकेबाज छ, म केही गर्नु खोजेको के भन्नु र। तर यसरी बजाउँदै थिएँ होइन, फेरि पनि बजाउने प्रयास गर्छु है। अलिक बज्दैछ नि क्या हो, केटीकेटीमा धेरै बजाइन्थ्यो, त्यो आज चाहिँ सम्झना स्वरूप बजाउने कोसिस गरिरहेको छु कि साथीहरू। फेरि राँगा परतिर कहाँ जाँदैछ कहाँ जाँदैछ, आज राँगालाई म कुट्छु होला, कुट्नु पनि पशुलाई आफूले भनेको नमानेपछि रिस उठ्छ, रिस उठेर के गर्नु होइन, मारेपछि आफ्नै घाटा हुन्छ, कुटेपछि घाटै हुन्छ। फेरि म बजाउँछु है एकछिन। कस्तो गयो होइन साथीहरू। फेरि मेरो आँखा हेर्नु नि तल कहाँ गएको, बारी नालीतिरै जाँदैछ कि मलाई डिस्टर्ब गर्दैछ कि मेरो आँखाले पनि साथीहरू होइन। एक ढुङ्गा हानेको फेरि बारीतिर आइदियो क्या। यो पशुलाई हुँदैन, जति पनि माया गऱ्यो भने माया गरे पनि नहुने, भनेको पनि बुझ्दैन। पशु हो, भैँसी कि फेरि भैँसी भैँसी नै हुँदो रहेछ। अनि उसको आफूले ताकेको सबै पुऱ्याउनै पर्ने, के पुग्नै पर्ने, चोर्नै पर्ने, खानै पर्ने होइन। बाख्रा चोर हुन्छ नि, बाख्राले चोरेपछि आमा यस्तो उसले ताकेको ठाउँमा चोर्नु भनेर भनेको सोचेको ठाउँमा चाहिँ पुगेर छाड्छ कि, चोरेर छाड्छ त्यस्तै। अब अहिले कराएको ऊ यतापट्टि थियो होइन, फेरि उतै गएछ अरे साथीहरू। ठिकै छ। मेरो चेलाहरू पनि माथि बजाउनु खोज्दैछन् होइन। मैले बजाएको देखेर ऊ फुच्चेहरू पनि बजाउँदैछ क्या, अनि फुच्चेहरू पनि बजाउँदैछ साथीहरू। गोठाला गर्दै थिएँ, फेरि मेरो भाइहरूले यस्तो कला देखाउँदै रहेछ कि यो गर्मी मौसममा होइन साथीहरू। यो चाहिँ के हावा खाने बनाएको अरे क्या। यो मेरो विशाल भाइ, मेरो भाइ होइन, यता मेरो के अरे 7 महिनामा जन्मेको राजा हुन्छ होला यो केटा होइन। अनि यसले चाङ चाङ बनाउँदै रहेछ नि भाइहरूले। यो भाइ चाहिँ आफ्नै भाइ हो क्या, यो चाहिँ भाइ
एउटा भाइरल हुन्छु हौ म।
भाइरल बनाउनु पऱ्यो नि त। आमा कानखुर कति किलो छ मासु जिउमा?
जिउमा लगभग
छ होला 35 किलो होइन,
26 किलो।
26 किलो। राम धेरै पो रहेछ यार। आहा। अनि त्यहाँबाट उयो यो केटो पनि छ होला 30 किलो जति, 10 किलो चाहिँ बढी छ क्या साथीहरू। अनि हामी चाहिँ आफ्नै घर करेसामा रमाइलो गरिरहेको छौँ साथीहरू होइन। सबैले आफ्नो तरिकाले बुझिदिनु होला होइन मित्रहरू। वा मेरो भान्जी पिङ खेल्दै हुनुहुन्छ। ल आहा कस्तै राम्रो देखिएको। वा भान्जी पिङ खेल्नु भएको हो। वा तपाईँहरूलाई पनि बच्चाहरूको याद आउँछ होला है, मलाई पनि आउँछ नि त, त्यही भएर होइन मेरो भान्जीको चाहिँ भिडियो बनाइदिएको। मेरो प्यारी भान्जी वा खेल्नु खेल्नु हो स्याबास। तपाईँहरूलाई पनि रहर लाग्छ होला है, फेरि यस्तो बचपन हुँदैन नि, हामी हुँदैनौँ नि है, बच्चा बचपन आउँदैन हाम्रो। र यो बच्चा चाहिँ यो भान्जी चाहिँ ठुलो बिस्तारै बढ्दै जान्छ होइन, जानुहुन्छ अनि स्कुल जानुहुन्छ, धेरै पढ्नुहुन्छ मेरो ज्ञानी भान्जी। अनि हामी जस्तै सम्राट भएर एउटा ज्वाइँसँग जानुहुन्छ होइन। आज तपाईँहरूलाई सबै मिक्स भिडियो चाहिँ सो गर्दैछु है। मेरो भान्जी, भान्जी हाँसिदिने यता हेरेर भान्जी। वा मित्रहरू, कामचोर भन्ने बुझ्नु भएको छ? मेरो यो एउटा कामचोर भाइ छ कि गोठाला गर्नु मान्दैन, मकैबारीभित्र चराउँदैछ कि। यसको नाम सन्देशै हो होइन, सन्देश सर हो। उहाँलाई चाहिँ म सर भन्छु, नत्र कुटिहाल्छ कि भाइले मलाई। बाख्राहरू सबै हेर्नु न, बाँधेर मकैबारीभित्र बाँधेर हेर्दै हुनुहुन्छ, हेर्दैछ मेरो भाइले, हेरिस् भन्यो भने कुट्नुहुन्छ उहाँले। अनि उहाँलाई चाहिँ मान सम्मान गर्नुपर्छ, नत्र भने फेरि कुटिहाल्नुहुन्छ कि उहाँले चाहिँ। त्यही भएर साथीहरू उहाँले गोठाला गर्नुभएको नि देखाएँ ल। साथीहरू अब म चाहिँ गोठालाबाट घरतिर फर्काउँदैछु, रात पनि परिसक्यो है। स्वस्थ रहनुहोला, सधैँ सकारात्मक सोच राखिदिनु होला होइन। तपाईँहरू पनि होइन, म पनि तपाईँहरूलाई स्वस्थ स्वस्थ भिडियो बनाउँदै जाने कोसिस गर्दैछु। कमी कमजोरी भयो भने तपाईँहरूले औँलाइदिनु होला, कमेन्ट बक्समा कमेन्ट गरेर यो भएन यसरी चाहिँ तपाईँको कन्टेन्टलाई अलिकति बढावा दिनुहोस्, राम्रो बनाउनुहोस्, क्लियर बनाउनुहोस्, तपाईँको बोली पनि मिलेन भनेर भन्नुहुन्छ भने मेरो कमी कमजोरीहरूलाई सुधार्ने मौका दिनुहोस्, कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोस् है। र तपाईँहरूले पनि औँलाइदिनु भएन भने, तपाईँहरूले सिकाइदिनु भएन भने मैले मेरो टुटेका त्रुटिहरू चाहिँ मैले सुधार्ने मौका पाउँदिनँ होइन साथीहरू। र यो भिडियोलाई चाहिँ लाइक सेयर सब्सक्राइब गरेर 1देखि 2, 2देखि 3, 3देखि 4, 4देखि 8 रहनुहोला भन्दै अर्को भिडियोमा भेट हुने सङ्कल्पका साथ आजलाई बाई बाई, जय नेपाल।